नमस्ते सम्पूर्णलाई। सहरिया बुहारीको चाहिँ नयाँ श्रृङ्खला आइसकेको छ र मधुले बिहे क्यान्सल गरेर चाहिँ घरमा एकदमै बवन्डर मचिएको थियो। यसमा तपाईँ के भन्न चाहनुहुन्छ त? के हुँदैछ त? अब मधुले बिहे क्यान्सल गरिन्, घरमा चाहिँ मधु बसन्ते र बसन्तेको आमामा चाहिँ निकै नै अब भइरहेको थियो होइन। हुँदा हुँदा काकीकोसँग पनि झगडा भइरहेको थियो, काकीले पनि मधुलाई थप्पड हानेको अवस्था थियो। अब यसमा के हुन्छ त, यो जान्नको लागि तुरुस हामी भिडियोतिर जानेछौँ र भिडियो सुरु गरिहाल्नेछौँ है त। थप्पडै हान्यो नि त, ओ गयो गयो गयो।
तिमीमा जति हिम्मत छ त्योभन्दा बढी हिम्मत मसित छ।
मधु, तिमीले यो के गरेकी?
जेठान दिदी, मधुको बल धेरै रहेछ, भयो छोडिदिनुहोस्।
तिमीलाई मेरो छोरासँग बिहे गर्न मन छैन भने नगर, तर यसरी सम्मानित मान्छेमाथि हात उठाउन तिमीले पाउँदिनौ, बुझ्यौ?
हात त उसले पनि उठाएको हो नि त पहिला, हात उसले नै उठाएको हो होइन, त्यही भएर अब
देउरानी बहिनी, यो केटीको तर्फबाट मैले तिमीसँग माफी माग्छु। हेर न, फेरि हाम्रो घरमा के यस्तो हुन थाल्यो होला।
जेठान दिदी, तपाईँले मसित माफी माग्नु पर्दैन। माफी त गल्ती गर्नेले माग्ने हो, निर्दोषले होइन।
हेर न देउरानी बहिनी, पहिला हाम्रो घर स्वर्ग जस्तै थियो, फेरि यो केटीले हाम्रो घर नर्क नै बनाउने भए।
थियो के गर्ने, एकदमै नर्कै त नभनौँ, अब केही समस्या हुनसक्छ,
अब यस्तै हो भने यो घरमा कसरी बस्ने होला?
मेरो विचारमा त मधु बौलाकी हो, यसको दिमागले काम गरे जस्तो लागेको छैन मलाई त।
त्यसरी नभनिहाल्नु।
त्यसैले दिमागले काम नगरेर यस्तो हरकत अनि जे पाए त्यही बोलेकी छे।
तिमीलाई त्यस्तो लागेको मात्रै हो देउरानी बहिनी, यो केटी होसमै छे।
जेठानी दिदी, तपाईँ भ्रममा हुनुहुन्छ। उसले त मलाई मरिसकेको लोग्ने पनि फर्केर आयो भन्दैछ, अनि होसमै बोलेको भए त मरेको मान्छे कहाँबाट फर्केर आउँछ र?
खै के हो के हो, मेरो घरमा एक्कासी कसरी कलह आयो होला त? अनि बसन्ते घरमा छैन र?
नै छैन, म पनि धेरै बेर भयो यहाँ आएको, अब जान्छु। मधुसित चाहिने भन्दा धेरै नबोल्नु होला, दिमाग खुस्केको बेला जे पनि गर्न सक्छ।
यस्तो भएपछि त मलाई घरमा एकछिन बस्न मन लाग्नै छोड्यो।
के भन्नु त गाह्रो
देउरानी बहिनी, बसन्तेलाई कतै भेट्यौ भने घर जाने रे भनिदेऊ है।
हुन्छ जेठान दिदी, ल केही परे भने बोलाउनु होला है, म अहिले गएँ।
हुन्छ।
हुन्छ। फेरि के गर्नु लाग्यो मधुले?
के भयो मधु तिमीलाई? किन यस्तो गरेको तिमीले?
आमा, मलाई माफ गर्नुहोला।
तिमीले के गल्ती गरेकी छौ र मसँग माफी मागेकी? अनि के कुरामा तिमीलाई माफी दिउँ मैले?
के भयो फेरि मधु किन रोएछ?
मैले यति धेरै गल्ती गर्दा पनि मेरो केही गल्ती देख्नु भएन।
भयो, अब यो सबै कुरा छोडिदेऊ। मेरो बिन्ती छ, मेरो छोरो बसन्तेसित बिहे गरिदेऊ। हेर त, तिमी बिना उसको जिन्दगी अन्धकार हुन्छ, त्यसैले तिमी उसको जिन्दगीमा आएर उज्यालो प्रकाश छरिदेऊ।
कस्तो हाँस्नु नै आयो।
म एउटा आमा समानको मान्छेले तिमीसँग बिन्ती गर्दैछु, तिमीले यो बिन्तीलाई मानिदेऊ मधु।
उमेरले तपाईँ मेरो आमा सम्मानको मान्छे हो, त्यसैले म तपाईँलाई आमा भनेर सम्मान गर्छु। अनि मेरो आमा सम्मानको आमा तपाईँलाई बिन्ती छ, मलाई कसैसँग बिहे गर्नु छैन
के कुरा गरे फेरि लास्टमा आएर के कुरा गरे?
र मलाई बिहे गर भनेर कसैले दबाब नदिनु होला।
ठिक छ, तिमीले बिहे नगर, तर तिम्रो पाउमै पर्छु म।
बसन्तेलाई माया गरिदेऊ। यदि मनदेखि माया गर्दिनौ भने देखावटी र खोक्रो माया भए पनि गरिदेऊ मधु। अनि मेरो छोरालाई खुसी राख्ने कोसिस गर। यति भए पुग्छ मधु, मलाई अरू केही चाहिँदैन।
माया भन्ने कुरा बनावटी र खोक्रो हुन सक्छ र आमा? माया भनेको त मनदेखि गर्ने हो र अझै पनि बसन्तेलाई मैले मनदेखि माया गरेकी छु र प्रेम पनि उत्तिकै गर्छु बसन्तेलाई।
अनि अहिले के भयो त तिमीलाई? के कुरामा चित्त बुझेन भन त मलाई।
मलाई बिहे गर्ने कुरा चित्त बुझेन। यसै पनि म पहिला नै विधवा भइसकेकी नारी हुँ। अब फेरि पनि मैले बसन्तेसँग बिहे गरेर मलाई पुरानो घाउ बल्झाउनु छैन।
ठिक छ, त्यसो भने यो घरमा यसै गरी बुहारी बनेर बसिदेऊ न त। यदि बुहारी बन्न अप्ठ्यारो लाग्छ भने छोरी बन बरु, तर बसन्तेसँग टाढा नभइदेऊ। यदि तिमी टाढा भयौ भने बसन्तेले अकालमै ज्यान फाल्न सक्छ मधु।
खै के खै के कुरै बुझ्न सकिनँ यार मैले त। भन त खोइ।
ठिक छ, जसले जे जे भने पनि मैले हिजोको दिनमा बसन्तेलाई जति माया गर्थे आज पनि त्यति नै गर्छु र भोलिको दिनमा पनि त्यति नै गर्नेछु, तर बिहे गर्न सक्दिनँ। यदि बसन्तेलाई बिहे गरिदिनु नै छ भने अरू कसैसँग गरिदिनुहोस् आमा, बरु बसन्तेलाई मन भुलाउने बाटो पनि हुन सक्छ।
तिमीलाई उसले श्रीमती मानिसकेको छ। यस्तो अवस्थामा कसरी अरूसँग बिहे गर्न सक्छ त तिमीलाई छोडेर, भन त मधु।
लोग्ने मान्छे हो बसन्ते, लोग्ने मान्छेको मन आइमै मान्छेको जस्तो कहाँ हुन्छ र? उनीहरूले त सिन्दुर हालेर बिहे गरेर ल्याएको स्वास्नी मरिहाली भने 45 दिन नपुग्दै अर्को बिहे गर्न राजी हुन्छन्, तर बसन्तेको नजरमा त्योभन्दा धेरै परको मान्छे हुँ म। त्यसैले बसन्तेको अर्को बिहे गरिदिनुहोस्, बसन्तेले अवश्य मन भुलाउन सक्नुहुनेछ, तर माया भने सधैँभरि म गरिरहनेछु।
ठिक छ, त्यसो भने तिमीले बसन्तेलाई माया त गर्छौ नि साँच्चै?
गर्छु, तर बिहे होइन।
तेरिका यार, बिहे गर्ने टुङ्गो भइसकेको थियो, किन यस्तो गरेको मधु? आखिर के चलिरहेछ मनमा?
सायद तिम्रो मुखबाट मेरो छोराले माया गर्छु भनेको सुन्यो भने ऊ जुनी फेरिएको जस्तै हुनेछ। बरु जाऊ न, कता गएको छ खोजेर लिएर आऊ। सायद तिमीले उसलाई खोज्न जाँदा उसलाई भेट्यौ भने आजसम्म नभेटेको खुसी आज भेट्नेछ।
ठिक छ, तपाईँ मेरो आमा सम्मानको मान्छे हो, त्यसैले तपाईँको कुरा नकार्न सकिनँ। म जान्छु बसन्तेलाई बोलाउन।
हुन्छ जाऊ, बसन्तेलाई भेट्ने बित्तिकै छिट्टो घर लिएर आऊ है।
हे यो मधु र बसन्त भन्ने चाहिँ एउटा मुना र मदन जस्तो थियो होइन। अहिले त कहाँ यार, राम र के अरे रावण र सीता जस्तो हो।
बसन्त दाई आउनु न एकैछिन, यता बसेर जानु होला।
भयो शिशिर, अहिलेलाई म जान्छु।
ए दाई पनि आउनुहोस् न।
हुन्छ।
कहाँ जानुभएको थियो दाई?
कहाँ भन, यत्तिकै मन भुलाउन हिँडेको थिएँ।
चिन्ता नगर्नुहोस्, मेरी आमा जानुभएको छ भाउजूलाई सम्झाउन। सायद आमाले सम्झाउनु भयो भने भाउजूले पक्कै पनि मान्नुहुन्छ होला।
सम्झाउने फाइटिङै परिसक्यो, कहाँ सम्झाउनु।
बसन्ते, अब मधुलाई बिर्सिदे, त्यो केटी त राक्षसनी रहेछ।
किन काकी, के भन्न खोज्नु भएको तपाईँले?
त्यसले म माथि हात उठाई। एकैछिन तेरो आमा आउनु ढिलो भएको भए मलाई मार्थी होला।
के अरे मधुले हात उठाइ रे? मेरी आमामाथि हात उठाउनेलाई म यत्तिकै बाँकी छोड्दैन।
भयो, अब तातो रिस नगर, मधुको तर्फबाट मैले माफी माग्छु।
हेर्नुहोस् है दाई, जुन बाटो ल्याउनु भएको थियो त्यही बाटो सहर फर्काउनु, नत्र दाजुभाइको सम्बन्ध मेटिला नि।
भयो, यो सबै हुनुमा मेरै गल्ती हो, बरु यसमा तिमीहरूसित मैले सबैसित माफी माग्छु।
तपाईँले छोड भन्दैमा यत्तिकै छोड्न सक्छु र म? मेरी आमामाथि हात उठाउने आइमाईलाई यो गाउँबाट लखेड्नै पर्छ।
भयो शिशिर, बसन्तेले भनेको कुरा मान। त्यस्तासँग दुश्मनी मल्यो भने आफै अप्ठ्यारोमा पर्न सकिन्छ। बरु।
हात उठाएको चाहिँ होइन, बढाइचढाइ कुरा लाएर फेरि।
भर्खरै आउनु भएको छ, तँ गएर राम्रोसँग सम्झाएर राख मधुलाई।
सम्झाउने मात्रै होइन, सिधै त्यो मान्छेलाई यो गाउँ छोडेर जान भन्नु।
हुन्छ, म गएर सम्झाउँछु है काकी।
ल ल जा, तँ धेरै नबोलेस् मधुसित।
हुन्छ।
सब थर्कामन भयो त मधुदेखि के हो?
आमा, भनेपछि मधु भाउजूले आज तपाईँमाथि हात उठाए होइन?
हात त पहिला मैले उठाएको, त्यसपछि त्यसले पनि मलाई बेसरी धकालेर लडाइदिए।
अनि तपाईँले के कुरामा उठाउनु भएको त?
मैले उसलाई सम्झाउँदै थिएँ, त्यत्तिकैमा मलाई त मधु साँच्चीकै पागल भयो कि जस्तो लाग्यो।
ए जेसुकै होस् आमा, आउनुहोस् भित्र जाउँ। मलाई त यो सुन्दा पनि झ्याउ लाग्न थाल्यो।
अनि पहिला हात उसैले उठायो हो नि त, थप्पड हान्यो हो नि त, अनि धकालिदिनु पऱ्यो नि त। मधुले मलाई हात उठायो भन्दै आएर फेरि छोराछोरीलाई उचालेछ फेरि।
बसन्ते, तपाईँ कहाँ जानुभएको थियो?
खै कहाँ भनौँ, जहाँसम्म जान मन लागेको थियो त्यहीँसम्म गएँ अनि फर्केर आएँ।
तपाईँ त कस्तो पागल हो के, किन यस्तो गर्नुहुन्छ भन्नुहोस् त?
ठिक छ, तिमीले बिहे नगर, तर तिम्रो पाउमै पर्छु म। बसन्तेलाई माया गरिदेऊ। यदि मनदेखि माया गर्दिनौ भने देखावटी र खोक्रो माया भए पनि गरिदेऊ मधु।
तिमी चाहिँ कहाँ हिँडेकी त?
म तपाईँलाई खोज्न हिँडेकी हुँ।
किन? मेरो माया लाग्छ र?
लाग्छ नि, किन तपाईँलाई लाग्दैन र?
मलाई पनि लाग्छ, त्यसैले त तिम्रो मायाको भिख माग्दै माग्दै यसरी भौतारिनु परेको छ नि।
अब भौतारिनु पर्दैन। मैले हिजोको दिनमा तपाईँलाई जति माया गर्थेँ आज पनि गर्छु र भोलि पनि गर्नेछु।
अनि बिहे?
माया प्रेम गरिसकेपछि बिहे गर्नै पर्छ भन्ने हुन्छ र?
अनि के त?
बसन्ते, बिन्ती छ, मलाई यति बेला बिहे गरौँ भनेर फोर्स नगर्नुहोस्। म यति बेला यो बिहे भन्ने कुराले पागल भइसकेकी छु। त्यसैले तपाईँ र मेरो प्रेम सधैँभरि उस्तै हुनेछ, तर बिहे भन्ने कुरा असम्भव।
मधु, तर
प्लिज अब तर सर केही नभन्नुहोस्। म तपाईँलाई माया गर्छु अनि प्रेम पनि, तर बिहे गर्न सक्दिनँ, त्यसका लागि मलाई माफ गर्नुहोस्।
माया गर्छु अनि प्रेम।
सायद मभन्दा असल अनि महलमा डोली चढाएर लैजाने कोही नयाँ मान्छे पायो होला। त्यसैले त मसित हिजोसम्म बिहे गर्न राजी भएकी थिई, आज एक्कासी मन परिवर्तन गर्न पुग्यो।
के भयो बसन्ते? हिँड्नुहोस्, घर जाम।
म कसरी जाम मधु घर? खै किन हो किन, अहिले त मलाई आफ्नै घर पनि मसान घाट जस्तै लाग्न थाल्यो।
बिरानो लाग्न थाल्यो।
किन मैले तपाईँलाई छोडेर गएकी छु र?
एक दिन न एक दिन त छोडेर जाने हौली नि।
गए पनि फेरि तपाईँलाई भेट्न आउँछु नि त।
त्यो भेट पहिलाको जस्तो रमाइलो अनि खुसीको हुने छैन। त्यति बेलाको भेट त पीडाको अनि रोदनको हुनेछ।
चिन्ता नगर्नुहोस्, त्यति बेला पनि मैले तपाईँलाई हिजो अस्ति र आज माया गर्छु नि, त्यत्तिकै माया गरेर भेट्न आउनेछु।
तर त्यो माया पनि अपुरो हुनेछ।
कस्तो अपुरो?
खै कस्तो भनौँ, मलाई त भन्नै आउँदैन।
त्यसो हो भने हिँड्नुहोस्, घर जाम।
काकीले लुकी लुकी पो सुनिरहेको छ।
तिमी कहिलेसम्म मसित सँगै बस्छौ नि?
सधैँभरि बस्छु। भयो अब त, हिँड्नुहोस् के जाम।
प्लिज, मैले एउटा कुरा भन्छु, तिमीले माइन्ड नगर है।
भन्नुहोस् न।
सधैँभरि सँगै बस्ने भए बिहे गरौँ।
बसन्ते प्लिज।
काकी चाहिँ कस्तो छेउडा लगाए जस्तो लुँदै हेरिआयो त हो।
ठिक छ, तिम्रो खुसी नै मेरो खुसी हो। अब यहाँभन्दा बढी मैले के नै भन्न सक्छु र?
बसन्ते, एउटा कुरा भनौँ?
भन न।
म जहाँ गए पनि जिन्दगीभर तपाईँलाई प्रेम गर्न पाउँछु कि पाउँदिनँ?
पाउँछौ।
अनि कहिलेकाहीँ सँगालेर राखेका मायाका पोकाहरू तपाईँसँगै बसेर फुकाउन पाउँछु कि पाउँदिनँ?
किन नपाउने?
अनि तपाईँले मेरो खुसी चाहनुहुन्छ कि चाहनुहुन्न त?
किन नचाहनु?
मैले त आफ्नो खुसीभन्दा बढी तिम्रो खुसी नै चाहन्छु।
त्यसो हो भने मेरो खुसीको लागि तपाईँले बिस्तारै अर्को बिहे गर्नै पर्छ।
ए तेरि कहाँबाट फेरि कुरो घुमाइ घुमाइ।
बसन्ते, बसन्ते,
कत्रो मनमा ढ्याङ्ग्रो ठोको होला क्या त्यसो भन्दाखेरि।
के भयो? किन उता फर्केको?
यत्तिकै हो। सायद अब तिमीसँग बिहे भएन भने मैले जिन्दगीभरि कसैसँग बिहे नगरिकन यत्तिकै बस्ने हो।
तर त्यसमा म दुखी हुनेछु। तपाईँले मेरो खुसी चाहन्छु भनेको होइन?
हो, तर
तर सरको कुरा नगर्नुहोस्, हिँड्नुहोस् अहिलेलाई घर जाम।
हुन्छ, तर एउटा कुरा सोध्छु है,
अँ सोध्नुहोस् न।
तिमीले काकीलाई हात उठाएकी थियौ रे हो?
मैले होइन, काकीले पहिला थप्पड हान्नुभयो, त्यसपछि मैले धकेली कि मात्र हुँ।
किन यस्तो गरे कि त?
मेरो यो बानी साह्रै खराब छ, कसैले म माथि हात उठायो भने मैले सहनै सक्दिनँ। ठिक छ, तपाईँलाई यो कुरा नराम्रो लागेको भए एकपटक मैले तपाईँको काकीसँग माफ मागौँला नि त।
मैले माफ मागेर आइसकेँ।
भनेपछि तपाईँ अहिलेसम्म तिनकै घरमा हुनुहुन्थ्यो?
होइन, भर्खरै म त्यतै जाँदै थिएँ अनि काकी आएर भन्नुभएको।
ठिक छ, जस्तालाई त्यस्तै जवाफ दिनुपर्छ। कसैले जिन्दगीमा एकपटक गुण लगाएको छ भन्दैमा जिन्दगीभरि त्यही गुणको गुलाम बनेर बस्न सकिन्न। त्यसैले यो कुरालाई सामान्य लिएर हिँड्नुहोस् घर।
काकीले के सोचिन् होला?
यो आइमाईले यति ठुलो कुरालाई सामान्य तरिकाले लिनुहोस् भनेर भनी बसन्तेलाई माया गर्छु भनेर यत्तिकै अड्याएर राखेकी छे।
अँ
कि बिहे गर्नु कि खुरुक्क छोडेर जानु नि, कहीँ नभकी।
आमा, के हेरेर बस्नु भएको?
के होइन, पानी बिदो भएको बेलामा यसो दाउरा ओतमा राखौँ कि भनेको अल्छी लागेर यताउता हेरिबसेको नि।
ए, अनि बा कता गएछन् त आमा?
मलाई के थाहा त, बरु एउटा कुरा सुन्न।
भन्नुहोस् न।
मधु र बसन्ते भर्खरै यहाँबाट गएका थिए।
अनि के भयो त?
मधुको कुरा बुझ्दाखेरि त मलाई त बसन्तेले दुःख पाउँछ जस्तो लाग्यो शिशिर।
अब के गर्ने त? दाई सधैँ मधु मधु भन्दै पछि लाग्छन्। अब मधुको पारा यस्तै छ।
तँ बसन्तेको भाइ भए पनि तिमीहरूको सम्बन्ध भनेको साथी जस्तै छ, त्यसैले बसन्तेलाई सम्झाए तैँले।
यो बारेमा मैले सम्झाउने कोसिस गरेकै छु आमा, तपाईँले चिन्ता नगर्नुहोस्।
ल ल, तँ घरतिर जा अनि भकारा सोरेर सेउला बिछ्याइदे, म पनि अलिकति दाउरा लिएर आउँछु।
हुन्छ, छिट्टो आउनु होला है।
है है के गर्ने अब, के गर्ने, के गर्ने, कसो गर्ने चाहिँ अब? कुरो एकातिर छ, अर्कोतिर बङ्ग्यो मधु बसन्तीको कुराकानीले अर्को।
ए, तिमीहरू कहाँ गएका थियौ? म पनि तिमीहरूको घरतिर गएको थिएँ, भाउजू मात्रै हुनुहुँदो रहेछ घरमा।
ए, के काम थियो र? आमासित कुरा गरेको भए पनि भइहाल्थ्यो नि।
मैले तिमीहरूसँग एउटा सल्लाह गर्न आएको, भाउजूसँग होइन।
अँ, कस्तो सल्लाह भन्नुहोस् न।
के हो मधु, तिमीले त बसन्तेसँग बिहे नगर्ने सोच बनाएको छौ अरे नि? मैले यो के सुन्दैछु?
तपाईँले जे सुन्नुभयो सही सुन्नुभयो।
सायद तिम्रो नजरमा म अहिले पनि शत्रु नै छु होला, तर म पहिले भन्दा धेरै परिवर्तन भइसकेको छु। त्यसैले म बाउ सम्मानको मान्छेले भनेको कुरा तिमीले आज सुन्नै पर्छ।
अब भन्नुहोस्, के सुन्नुपर्ने हो? सुनौँला नि त।
सुनौँला नि त।
तिमीले आज आएर एक्कासी बसन्तीसँग बिहे गर्दिन भनेर भन्न कसरी सक्यौ? कि त तिमीले पहिला नै बिहे गर्ने कुरा फिक्स नगरेको भए हुन्थ्यो।
अँ त्यही त, त्यो पनि हुन्थ्यो,
अहिले बिहेको दिन आउन 2 दिन मात्रै बाँकी हुँदा तिमीले किन यसरी मन परिवर्तन गर्यौ? अनि किन बिहे क्यान्सल गर्न पुग्यो भन त एकचोटि?
यो बारेमा मैले तपाईँलाई जवाफ दिनुपर्ने केही जरुरी छैन काका।
किन छैन? जब तिमीलाई बसन्तेसँग बिहे गर्न मनै थिएन भने एकचोटि बसन्तेसँग सल्लाह गरेर अनि बल्ल तिमीले तिम्रो बिहे क्यान्सल गर्नु पर्थ्यो। तर तिमीले कसलाई सोधेर बिहे क्यान्सल गर्यौ भन त?
पर्थ्यो हो।
मैले मेरो मनलाई सोधेर बिहे क्यान्सल गरेको हो। भयो अब त।
ठुलो स्वर गरेर नबोल, तिमीलाई जतिको ठुलो स्वर गर्न हामीलाई पनि आउँछ। बिचरा यो बसन्ते टुरो केटो हो, अनि यो सोझो पनि छ। सोझो मान्छे पाए भन्दैमा तिमीले जे मन लाग्छ त्यही गर्न त पाउँदैनौ नि। किनकि बसन्तेको बाउ मरेर गए पनि उसको बाउले गर्ने काम कर्तव्य मैले आजसम्म पुरा गर्दै आएको छु। त्यसैले तिमीले यस्तो भन्न पाउँदिनौ, बुझ्यौ कि बुझेनौ?
मसित यो बारेमा धेरै कुरा नगर्नुहोस् तपाईँ। यो बारेमा कुरा गर्दा मेरो खुन उम्लिन्छ।
तिम्रो जतिको खुन मेरो पनि उम्लिन्छ मधु, तर बसन्तेलाई बिहेको आश्वासन देखाएर तिमी यसरी अगाडि बढ्न खोज्यौ भने तिमीलाई म अगाडि बढ्न कुनै पनि हालतमा दिने छैन, बुझ्यौ कि नै?
ठुला कुरा नगर्नुहोस्, जे जे गर्न मन लाग्छ त्यही गर्नुहोस्। कसैको धम्की र घुर्कीले आफ्नो निर्णयबाट पछि हट्ने केटी होइन म।
केटी होइन मधु।
तिमीलाई मैले धम्की र घुर्की लगाएको होइन, तर एकचोटि तिमी आफैले पनि सोच त, तिमीले यस्तो गर्दा बसन्तेको मन कस्तो होला?
यो कुरा तपाईँलाई भन्दा बेसी मलाई थाहा छ, तर मैले बुझ्न नसकेको कुरा के तपाईँ मसँग झगडा गर्न आउनु भएको हो?
मधु, भयो, अब धेरै नकराउ।
किन नकराउने? सायद तपाईँलाई आज आएर मभन्दा काका नजिकको मान्छे हुनुभयो होला, होइन?
बसन्ते, त यस्ताको कुरा सुनेर यसैको पछि लागिस् भने तेरो जिन्दगी डमाडोल हुन्छ, बुझिस् नि?
काका, तपाईँ पनि बढी नबोल्नुहोस्। जे छ मनमै छ र जे जे भोग्न पर्छ म आफै भोग्नेछु।
तँलाई म यति सजिलै अप्ठ्यारोमा पर्न दिन्न। तँलाई केही पर्यो भने काका मात्रै भन्, तेरो लागि म जहिले सुकै हाजिर हुनेछु। तर तैँले यति कुरा ख्याल गर्नुपर्छ, यो केटीले अहिले आएर तँसँग बिहे गरिन भने यसले तँलाई नराम्रोसँग फसाउन खोज्दैछ, त्यो पनि याद गर।
मुख सम्हालेर बोल्नुहोस् तपाईँ। म तपाईँ जस्तो पापी होइन अर्काको बन्दै गरेको घर बिगार्ने।
खै
ठिक छ, सक्छौ भने बसन्तेलाई साँचो प्रेम गर अनि बिहे पनि गर, नत्र भने बसन्तेको बाटो खुल्ला गरेर जाऊ यहाँबाट। धेरै नाटक गरेर तिमीले यहाँ बस्न पाउँदिनौ, किनकि बसन्ते मेरो छोरो समानको मान्छे हो।
भतिजा हो।
काका, बढी नबोल्नुहोस् भनेको किन मान्नुहुन्न क्या तपाईँ?
मैले बढी बोलेको होइन बसन्ते, तैँले माया गरेको केटी जसको कुरा सुनेर टाढा हुँदैछ नि, यसलाई त्यही मान्छेले बम्बईको कोठी पुर्याउँदैछ। यो कुरा मैले सबै राम्रोसँग बुझेको छु।
सायद तपाईँले पनि मेरो माइतीको बदनाम गर्न यो सब गर्दै हुनुहुन्छ, होइन?
माइती राम्रा भए पो बदनाम नगर्ने त। तिम्रो सौतेनी आमालाई मैले तिमीले भन्दा राम्रोसँग चिनेको छु र तिमीलाई बम्बईको कोठीमा कसरी पुर्याउने भनेर सल्लाह गर्ने मान्छे तिम्रै सौतेनी आमा हो। त्यसको प्रत्यक्षदर्शी मै हो। त्यो पनि मैसँग सल्लाह गरेको थिइन् तिम्रो सौतेनी आमाले। सायद इन्द्रे पनि तिम्रो सौतेनी आमालाई सहयोग गर्न आएको होइन यो ठाउँमा, बसन्तेलाई केही अप्ठ्यारो पर्यो कि भनेर बुझ्न आएको। नपत्याए सोध तिम्रो सौतेनी आमालाई, सायद इन्द्रेले पनि यति बेलासम्म तिम्रो सौतेनी आमाको साथ छोडिसक्यो होला। तिम्रो सौतेनी आमा त यतिसम्म घटिया आइमै हो कि मैले तिमीलाई बेच्ने कुरा सबै बाहिर भन्छु भनेर मलाईसम्म अपहरण गर्ने प्लान बनाएको रहेछन्। तर मैले सबै कुरा पहिले नै थाहा पाएर म अहिले आफू एकदम सुरक्षित साथ बसेको छु।
अरू केही बाँकी छ भन्न?
धेरै कुरा छ भन्नलाई, मैले भनेको कुरा तिमीले विश्वास गरेनौ र तिनै पापीहरूको कुरा तिमीले विश्वास गर्यौ भने तिमी एक दिन बम्बईको कोठीमा बेचिन पुग्छौ, बुझ्यौ नि अब त?
हत्तपत्त फेरि मधुले विश्वास गरिहाल्दैन यसो कुरा फेरि।
मलाई यतिसम्म गर्ने कसैको पनि दम छैन र आइन्दा मेरो माइतीको बारेमा नराम्रो बोल्नेहरू कसैलाई पनि छुट छैन। आउनुहोस् बसन्ते, जाम।